नमस्ते, कम्प्लिट सोलुसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 1 समूहको अभ्यास 1.2 को प्रश्न नम्बर 2 हल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नमा यदि u बराबर 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू, p बराबर 2 का 30 भन्दा साना अपवर्तीहरू, q बराबर 3 का 30 भन्दा साना अपवर्तीहरू, r बराबर 5 का 30 भन्दा साना अपवर्तीहरू भएमा p q r को सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गरी तलका सम्बन्धहरू प्रमाणित गर्नुहोस् भनेर प्रश्न राखेको छ। प्रश्न नम्बर क मा n of P union Q बराबर n of P plus n of Q minus n of P intersection Q प्रमाणित गर्नु छ। ख नम्बरमा n of P union Q union R बराबर n of P plus n of Q plus n of R minus n of P intersection Q minus n of Q intersection R minus n of R intersection P plus n of P intersection Q intersection R प्रमाणित गर्नु छ। त्यस्तै गरेर ग नम्बरमा n of P union Q union R बराबर n of P minus Q plus n of Q minus R plus n of R minus P plus n of P intersection Q intersection R प्रमाणित गर्नु छ। अब यस प्रश्नमा हामी दुईको सोलुसन गर्न गइरहेका छौँ। यहाँ u बराबर 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू भनेको छ। त्यसैले यसलाई लेखौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29। यिनीहरू चाहिँ 30 भन्दा साना हुनु पर्यो भनेको थियो। धनात्मक पूर्णाङ्कहरू लेखिहालेँ मैले। अब P is equal to 2 का 30 भन्दा साना अपवर्तीहरू, 30 भन्दा साना अपवर्तीहरू। अब 30 भन्दा साना मल्टिपल्सहरू निकालौँ P का, is equal to 2 2 4 6 8 10 12 14 16 18 20 22 24 26 and 28। यो P का सदस्यहरू भए। अनि Q का सदस्यहरू के छ हेर्नुहोस् त। Q बराबर 3 का 30 भन्दा साना अपवर्तीहरू, यो पनि लेखौँ हामी, 3 का 30 भन्दा साना अपवर्तीहरू। यसलाई पनि हामी लेखौँ, कुन कुन छन् 30 का 3 का 30 भन्दा साना अपवर्तीहरू। Q is equal to 3 6 9 12 15 18 21 24 and 27। भन्नाले 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24 and 3 9 जा 27 लेखेर चाहिँ हामी Q बराबर 3 का 30 भन्दा साना अपवर्तीहरू लेख्यौँ। अब R बराबर छ, R बराबर के छ हेरौँ, 5 का 30 भन्दा साना अपवर्तीहरू, त्यो पनि लेखौँ, 5 का 30 भन्दा साना अपवर्तीहरू।
अपवर्त्यहरू लेखौँ। अब यसलाई पनि लेखौँ is equal to 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25, 25 सम्म हुन्छ, 5 6 जा लेख्यो भने 30 हुन्छ, त्यो चाहिँ 30 बराबर पुग्यो, 30 भन्दा कम हुनु पर्यो। ठिक छ। अब त्यसपछि के भन्छ यसले क्वेसनमा, PQR को सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। लेखौँ यहाँ PQR को सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्दा लेखौँ। भेन चित्र पनि बनाऊ। अब भेन चित्रको लागि म थोरै भेन चित्र बनाउँछु, म ड्र गरेर यसमा भेन चित्र बनाएँ मैले। त्यसपछि तीनटा समूहहरूलाई बनाउनु पर्यो। अब यिनीहरूको नाम लेख्छु म। युनिभर्सल सेट भयो, यो चाहिँ P राखौँ, यसको नाम Q राखौँ र यसको नाम R राखौँ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, भेन चित्रमा सदस्य सङ्ख्यालाई भर्दाखेरि सबैभन्दा पहिले यो बीचको साझा भागमा भर्नुपर्छ, यो खण्डमा भर्नुपर्छ। हेर्नुहोस्, अब यो खण्डमा, यो खण्ड भनेको P, Q र R को साझा खण्ड हो, अर्थात् P, Q र R तिनै समूहमा पर्ने सदस्यलाई यो खण्डमा भर्नुपर्छ। अब हेरौँ तिनै खण्डमा पर्ने विद्यार्थीहरू छन् कि छैनन् साझा। विद्यार्थी भाइ बहिनीहरू, अब म PQR को सम्बन्धलाई भेन चित्रमा लेख्न गइरहेको छु। सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्दा लेखौँ। अब भेन चित्रमा प्रस्तुत गर्छौँ। यसको लागि चाहिँ म भेन चित्र बनाउँछु। एउटा युनिभर्सल सेट खिचौँ। यो युनिभर्सल सेट हो। यसको नाम चाहिँ यु राखौँला हामी। त्यसपछि P, Q र R लाई यसको भित्र राखौँ, तिनीहरू चाहिँ यसका उपसमूह हुन्। त्यसपछि अलि ठुलो भयो। अब यो भित्रको एउटाको नाम P राखौँ, अर्को सेटको नाम Q राखौँ र अर्को सेटको नाम R राखौँ। यसमा मैले यो R लाई अलि सानो बनाए। यसमा तिनैको साझामा छ कि छैन त्यो कुरा पनि हेरौँ। तिनैको साझामा कुन कुन सदस्यहरू छन् हेरौँ। P भनेको 2 का अपवर्त्यको समूह हो, 30 भन्दा साना। P भनेको 2 का अपवर्त्यको समूह हो। Q भनेको 3 का अपवर्त्यको समूह हो। अब यी दुईटैमा साझा छ कि छैन भनेर चेक गर्नको लागि यी दुईटाको लसह निकाल्नुपर्छ। साझा त कोही पनि देखिँदैन यसमा। दुईटाको लसह भनेको 3 दुनी 6 हुन्छ। अब साझा सदस्यहरू को हुन्छन् भने यो 6 का अपवर्तीहरूको समूह हुन्छ। 2 र 3 चाहिँ अलग अलगै छन्, यिनीहरू रुट सङ्ख्या हुन्, यिनीहरूको खण्डीकरण हुँदैन। त्यसैले यी दुईटाको लस निकाले मैले। लस भनेको 6 हो। 6 का अपवर्त्यको समूह नै यी दुई समूहमा पर्ने सदस्य, साझा सदस्यहरूको समूह बन्नेछ। यसको लागि 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24 चाहिँ साझा बन्छ। त्यसैले लेखौँ 6, 12, 18, 24। अब त्यस्तै गरेर क्यू र आर का सदस्यहरू पनि हेरौँ। क्यू र आर का सदस्यहरू कुन कुन साझा छन् कि छैनन् त्यो पनि हेरौँ हामी। ल, अब त्यसपछि क्यू र आर का सदस्य हेरौँ। क्यू भनेको 3 का अपवर्त्यको समूह, आर भनेको 5 का अपवर्त्यको समूह। त्यसैले अब यो 3 र 5 को कुन कुन सदस्य साझा छन् भन्नको लागि 3 र 5 को लस निकाल्नुपर्छ। 3 र 5 को लस भनेको 3 5 जा 15, 15, 15 आयो 3 र 5 को, अर्थात् 3 र 5 को एलसिएम 15 आयो। अब यी दुई समूहका साझा सदस्यहरू यो 15 का अपवर्त्यहरू हुन्छ, अर्थात् 50 का मल्टिपल्सहरू हुन्छ। भन्नाले 15 1 जा 15, 15 2 जा 30। तर 30 त यो युनिभर्सल सेटमा छैन, त्यसैले 15 मात्र साझा भयो। कसको साझा भयो त? 3 का अपवर्त्यको समूह भनेको क्यू र आर का 5 का अपवर्त्यको समूह भनेको आर, क्यू र आर को साझामा 15 मात्र पर्छ। त्यसैले क्यू र आर को साझामा 15 मात्र पर्छ। त्यस्तै गरेर अब पी र आर को इन्टरसेक्सनमा को को पर्छन् त? पी भनेको 2 का अपवर्त्यको समूह, आर भनेको 5 का अपवर्त्यको समूह। त्यसैले अब 2 र 5 को पनि एलसिएम निकालौँ, त्यो चाहिँ 2 इन्टु 5 is equal to 10 हुन्छ। अब साझा सदस्यहरू भन्नाले यो 10 का मल्टिपल्सहरू चाहिँ पी र आरमा साझा हुन्छन्। त्यसैले 10 1 जा 10, 10 2 जा 20, 10 3 जा 30 हुन्छ। तर 30 चाहिँ त्यो युनिभर्सल सेटमा छैन, त्यसैले 10 र 20 होलान्। त्यसैले यहाँ हामी चाहिँ पी र आर को साझामा 10 र 20 लेखौँ। साझा तिनैको साझामा केही पनि छैन। अब चाहिँ हामी पी भित्र मात्र लेखौँ सदस्यहरू। यसरी भेन चित्रमा सदस्यहरू भर्दाखेरि सबैभन्दा पहिले यो तिनैवटाको साझामा भर्नुपर्छ। अहिले चाहिँ यो समूहमा तिनैमा साझा कोही पनि सदस्यहरू नभएकोले यहाँ मैले केही पनि भरिनँ। त्यसपछि क्यू र त्यसपछि दुईटाको साझामा भर्नुपर्छ। मैले पी र क्यू को साझा भाग यसमा चाहिँ भरे, 4 हैन 6, 12, 18 र 24 भरे। किनभने पी भनेको 2 का अपवर्त्यको समूह हो, क्यू भनेको 3 का अपवर्त्यको समूह हो। ती दुईटामा को को साझा होलान् भन्नको लागि मैले 3 र 2 को एलसिएम 6 निकाले। अब साझामा पर्ने सदस्यहरू 6 का अपवर्त्य हुन्छन्, त्यसैले 6 का अपवर्त्यहरू चाहिँ यहाँ मैले लेखेँ। यो 6 का अपवर्त्य 6 एकम 6, 6 दुनी 12, 6 तिया 18 र 6 छको 24। त्यस्तै गरेर पी र आर को साझामा को को पर्लान् त भन्नको लागि पी भनेको 2 का अपवर्त्यको समूह, आर भनेको 5 का अपवर्त्यको समूह। यी दुईटाको एलसिएम निकाल्दाखेरि 10 हुन्छ। 10 का मल्टिपल्सहरू पी र आरमा पर्दछन्। त्यसैले 10 का अपवर्त्य भनेको 10 1 जा 10, 10 2 जा 20, 10 3 जा 30 हो। 30 चाहिँ त्यो ठाउँमा पर्दैन युनिभर्सल सेटमा, त्यसैले 10 र 20 मात्र त्यो ठाउँमा पर्छन् भनेर मैले लेखिसकेँ। त्यस्तै गरेर क्यू र आर को इन्टरसेक्सनमा को को पर्छन् भनी हेर्नको लागि यो क्यू भनेको 3 को अपवर्त्यको समूह र आर भनेको 5 का अपवर्त्यको समूह। यसैले 3 र 5 को एलसिएम निकाल्नु पर्यो, त्यो भनेको 15 हुन्छ। अब साझा सदस्यहरू को हुन्छन् भने 15 का अपवर्त्यहरू हुन्छन्। 15 1 जा 15, त्यो भनेका 15 2 जा 30, 15 र 30 तर 30 भन्दा ठुला सदस्यहरू त्यो ठाउँमा छैनन्, त्यसैले त्यो ठाउँमा को मात्र पर्यो? 15 मात्र पर्छ भनेर मैले फिगरमा देखाइहालेँ, अर्थात् भेन चित्रमा देखाइहालेँ। अब हामी सुरुमा हामीले तीनवटाको साझामा भर्यौँ, त्यसपछि दुईवटाको साझामा भर्यौँ हामीले। अब चाहिँ एक एकवटामा पर्ने सदस्यहरूलाई लेख्नुपर्छ। अब यो ठाउँ भनेको पीमा पर्ने मात्र सदस्यको समूह हो, यो ठाउँ भनेको क्यूमा पर्ने सदस्यहरूको मात्र ठाउँ हो, यो चाहिँ आरमा मात्र पर्ने सदस्यहरूको ठाउँ हो, यो चाहिँ क्यूमा मात्र पर्ने सदस्यको ठाउँ हो। त्यसैले पीमा मात्र को सदस्य परे त भन्नाले यी सबै सदस्य बाहेकका सदस्यहरू, पीमा भएका सदस्यहरू पीमा पर्लान्। अब को को छन् त पीमा? पीमा को को छन् भन्दाखेरि हेरिहालौँ। हाम्रो 2 का मल्टिपल्स हो पी भनेको। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 आइसक्यो, 2 4 जा 8, 2 5 जा 10 पनि आइसक्यो, 10 हुनु पर्थ्यो, 10 आइसक्यो यो घेराभित्र। 2 5 जा 10, 2 6 जा 12 पनि आइसक्यो, 2 7 जा 14, यहाँ आएको छैन 14, 2 8 जा 16 पनि आएको छैन, 2 9 जा 18 आइसक्यो हाम्रो, 2 10 जा 20 पनि आइसक्यो हाम्रो, 2 11 जा 22 आया छैन, त्यसैले लेखेँ मैले। 2 12, 12 2 जा 24 पनि आइसक्यो, त्यसैले मैले लेखिनँ। 13 2 जा 26 आएको छैन, त्यो लेखेँ मैले। 14 2 जा 28, 14 2 जा 28 पनि परेको छैन यसमा, त्यसैले मैले यी सदस्यहरूलाई लेखेँ। त्यस्तै गरेर क्यूमा को को सदस्य रहे त बाँकी भन्नाले यो 3 15 आइसक्यो, अनि 24 आइसक्यो, 18 आइसक्यो, 12 आइसक्यो, 6 आइसक्यो, बचेका 3 का अपवर्तीहरू चाहिँ यो क्यूमा पर्ला। त्यसैले 3 1 जा 3, 3 2 जा आइसक्यो, 3 3 जा 9 आया छैन, 3 4 जा 12 आइसक्यो, 3 5 जा 15 आइसक्यो, 3 6 जा 18 आइसक्यो, 3 7 जा 21 आएको छैन, 21, 3 8 जा 24 आइसक्यो, 3 9 जा 27 आएको छैन, त्यसैले मैले यसलाई पनि लेखेँ। अब म 5 आरलाई भर्छु, आरमा पर्ने सदस्य मात्र भर्छु। आरमा पर्ने सदस्य भन्नाले 5 का मल्टिपल्सहरू हुन्। 5 को मल्टिपल्समा 5 1 जा 5, 5 2 जा 10 आइसक्यो, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25, यति भइसक्यो। अब बाहिर को को पऱ्यो त युनिभर्सल सेटमा? युनिभर्सल सेट भनेको त 1 देखि 29 सम्मका अर्थात् 30 भन्दा साना पूर्णाङ्कहरूको समूह हो। त्यसैले 1 आयो, 2 आइसक्यो, 3 आइसक्यो, 4 आइसक्यो, 5 पनि आइसक्यो, 6 पनि आइसक्यो, 7 आएको छैन, त्यसैले 7 लेखौँ। 8 आइसक्यो हाम्रो, 9 आइसक्यो हाम्रो, 10 आइसक्यो हाम्रो, यहाँ 11 आएको छैन, त्यसैले लेखौँ। 12, 12 आइसकेको छ, 13 आइसकेको छैन, त्यो पनि लेखौँ। 14 आइसकेको छ, 15 आइसकेको छ, 16 आइसकेको छ, 17 आएको छैन, त्यो पनि लेखौँ। 18 आइसकेको छ, 19 पनि आएको छैन, 19, 20 आइसक्यो, 21 आइसक्यो, 22 आइसक्यो, 23 आएको छैन, 23 लेखौँ। 24 आइसक्यो, 25 आइसक्यो, 26 आइसक्यो, 27 आइसक्यो, 28 आइसक्यो, 29 चाहिँ बाँकी छ, यो पनि लेखौँ। यति भयो, भेन चित्रमा देखाइसकेँ मैले। अब यसलाई के भन्छ, यसले हेरौँ माथि। यसले के भन्छ भने क नम्बरमा n of P union Q बराबर n of P plus n of Q minus n of P intersection Q हुन्छ भनेर प्रमाणित गर्नु छ। यसको लागि म अब लेखौँ क नम्बरमा। LHS बराबर लेखेँ मैले, LHS is equal to लेखेँ मैले। अब LHS मा n of P union Q हेर्नु छ, is equal to हेरौँ त n of P union Q मा कतिवटा सदस्य छ P र Q मा। यसमा कति सदस्य छ भने हेरिहालौँ। यसमा 1 2 3 4 5 6 7 8 चाहिँ P मा, 8 9 10 11 12 13 14 15 सदस्य चाहिँ P मा छ हाम्रो। अनि Q मा कति छ? 16 17 18 19 20 रहेछ। N of P union Q is equal to 20 रहेछ। फेरि एकचोटि गनिहालौँ। यसमा चाहिँ भित्रको गनौँ सुरुमा। यसमा 1 2 3 4 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 रहेछ। मैले यहाँनिर चाहिँ 20 गनेको थिएँ, 19 रहेछ। त्यसैले मैले यसमा n of P union Q is equal to यहाँनिर 29 मैले सिधै लेखिदिएँ, 29 रहेछ। अब RHS पनि हेरौँ। RHS के छ भन्दाखेरि n of P plus n of Q minus n of P intersection Q भनेको छ। हेर्नुहोस् त यता n of P plus n of Q minus n of P intersection Q भनेको छ। त्यो सदस्यहरूलाई पनि हेरौँ। अब यसमा n of P को मान कति थियो हाम्रो? 14 थियो, is equal to 14 थियो। हेरिहालौँ, यसमा 14 थियो, 1 1 2 3 4 यसमा छ, 5 6 7 8 9 10 11 12 13 14 यसमा छ, 4 5 6 7 8 9 यसमा छ। 14 प्लस गर्नु पर्ला, प्लस 9 गर, माइनस कति बाँकी छ त हेर्नुहोस् त, दुइटैको साझामा कति छ? 4वटा छ, 6 12 18 र 24 चाहिँ दुइटैको साझामा, त्यसैले मैले 4 घटाइदिएँ। Is equal to 14बाट 4 गयो भने 10 रहन्छ, 10मा 9 जोड्यो भने 19 हुन्छ। माथि हेर्नुहोस् P union Q को मान कति देखियो त? N of P union Q को मान चाहिँ 29 छ। त्यसैले LHS is equal to RHS भनेर हामीले प्रमाणित भयो भनेर लेख्नु पर्यो। Therefore LHS is equal to RHS proved भनेर चाहिँ हामी भन्ने छौँ, किनभने बायाँ पक्ष पनि हाम्रो 19 जना आएको छ र राइट ह्यान्ड साइडमा पनि 19 जना आएको छ। त्यस्तै गरेर हामी ख नम्बर पनि गर्छौँ। सुरुमा बायाँपट्टिको मान निकालौँला, त्यसपछि दायाँपट्टिको अलग अलग खण्डको सदस्यको सङ्ख्या जोडेर हिसाब गरौँला। दुईटै खण्डको हिसाबहरू बराबर बायाँ पक्ष र दायाँ पक्षको उत्तर एउटै मिल्यो कि मिलेन त्यो पनि चेक गरौँला। उत्तर मिल्यो भने प्रमाणित हुन्छ, यदि उत्तर मिलेन भने चाहिँ प्रमाणित हुँदैन। अब यसको लागि पनि लेखौँ। ख नम्बरमा सोलुसन गरौँ यसको पनि। यहाँ लेखौँ LHS is equal to N of P union Q union R छ। यो हामी टोटल भेन चित्रमा गनेर लेख्ने छौँ। यसमा जम्मा 14वटा थियो, 15 16 17 18 19 20 21 भयो। त्यसैले N of P union Q is equal to कति लेखौँ? 21 लेखौँ। र RHS मा लेखौँ, RHS is equal to N of P Plus n of Q plus n of R minus n of P intersection Q minus n of Q intersection R minus n of P intersection R plus n of P intersection Q intersection R हुन्छ भनेर आर लेखौँ। यसमा आरएचएसमा पी को ठाउँमा 14 छ, क्यू को ठाउँमा 9 छ, आर को ठाउँमा 5 छ, n of P intersection Q को ठाउँमा 4 छ, एन अफ क्यू इन्टरसेक्सन are को ठाउँमा 1 छ, एन अफ पी इन्टरसेक्सन are को ठाउँमा 2 छ र तिनै ठाउँमा चाहिँ कोही पनि छैन। त्यसैले अब यो जोड घटाउ गर्दाखेरि 14मा 9 जोडे 23, मा 5 जोडे 28, 28बाट 4 गए 24, 24बाट 1 गए 23, 23बाट 2 गए 21 हुन्छ। Therefore LHS is equal to RHS proved भनेर। त्यस्तै गरी यसको हामी ग नम्बर हल गर्न गइरहेका छौँ। ग नम्बरमा के छ त्यो पनि हेरौँ। गमा n of P union Q union R बराबर लेखेको छ, त्यो पनि लेखौँ हामी। ग नम्बरमा n of P union Q union R बराबर हाम्रो कति थियो हेर्नुहोस् त। यो चाहिँ मैले ग नम्बरमा एलएचएस लेखौँ। LHS is equal to n of P union Q union R लेखौँ। त्यो बराबर कतिजना थियो? 21 जना थियो। हेर्नुहोस् त माथि आएको छ यसको n of P union Q union R मान 21 आएको छ। र अबका मानहरू के लेख्ने भन्छ, यो ठिक छ। अब त्यस्तै गरेर यसमा चाहिँ म आरएचएस लेख्छु। RHS is equal to आरएचएसमा के छ त्यो कुरा पनि लेखौँ। आरएचएसमा छ n of P minus Q लेखौँ। N of Arma n of P minus Q minus छ कि युनियन छ कि प्लस छ त्यो पनि हेर्दै जाउँ। P minus Q plus n of Q minus R plus n of Q minus R Q minus R plus n of R minus P n of R minus P plus n of P intersection Q intersection R भनिरहेको थियो। P intersection Q intersection R भन्दै थियो। अब हेरौँ यसमा हेरौँ, भेन चित्रको नजिकमा हेरौँला। Is equal to P र क्यू को फरकमा कति सदस्य छन् त? पीबाट क्यू हटाउँदाखेरि कति सदस्य छन् त? पीबाट क्यू हटाउने हो, आर हटाउने होइन। अर्थात् यसमा हेरौँ, यो पीबाट यो क्यू घटाउने हो, आर होइन हटाउने, यो हटाउने, यी दुईटालाई हटाउने होइन। अब कति रह्यो त? 1 2 3 4 5 6 7 8 9 10 जना रहेछ। 10 जना लेखौँ यहाँनिर, 10 plus n of Q minus R पनि हेरौँ। क्यू माइनस are भन्नाले क्यूबाट घटाउने हो आरलाई, क्यूबाट आरसित साझा भएकालाई हटाउँ। यो 15 चाहिँ साझामा छ, यसलाई गन्ने होइन, क्यू आरबाट हटाउने हो। 1 2 3 4 4 4 8 भएछ। यसमा पनि 8 भएछ हाम्रो। कति लेखौँ यसमा? यसमा 8 लेखौँ। फेरि छ प्लस हाम्रो यो अब n of R minus P छ, पी माइनस are होइन, are minus P हो। यो पनि हेरौँ, are minus P, आरबाट पी हटाउने हो, पीसित साझा भएकालाई हटाउने हो। आरबाट को को छन् त पी र आरमा साझा? पी र आरमा साझा जो छ आरबाट हटाइदिने। यो 10 र 20 छ, बच्यो हाम्रो आरमा 5, 25 र 15, अर्थात् 3वटा बच्यो। त्यसैले यहाँ चाहिँ 3 लेख्नु पर्ला, यसमा 3 लेखौँ। प्लस तिनैको साझामा कति छ त? तिनैको साझामा कोही पनि छैन, त्यसैले मैले चाहिँ यहाँ 0 लेखिदिएँ। बराबर 10 8 18 3 21 भयो। अब हेर्नुहोस् त माथि कति छ त यसको। ग नम्बरमा N of P union Q is equal to 21 छ भने आरएचएसमा पनि 21 नै छ। अब हामी यसलाई टुङ्ग्याइदिउँ। Therefore LHS is equal to RHS proved भनेर भन्नु पर्ला। प्रुभ्ड माने प्रमाणित भयो भनेर लेख्नु पर्ला। धन्यवाद। यदि विद्यार्थीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ विद्यार्थी भाइ बहिनीहरूले यो कम्प्लिट सोलुसन ट्युसन क्लासलाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला, किनभने विद्यार्थी भाइ बहिनीहरू योभन्दा पछाडि म अझै यो कक्षा 10 का विभिन्न हिसाबहरू बनाएको भिडियोहरू चाहिँ तपाईहरू सामुन्नेमा ल्याउन सजिलो होला। धन्यवाद।